अब यो कहिलेकाहीँ कस्तो हुन्छ नि, माइक्रोफोन हातमा आएपछि नेता जस्तो हुन थालिसकेको छ, त्यसै एक दुई शब्द बोलिहाल्यो जस्तो लाग्छ। अनि कुरै कुरामा गीत कस्तो हुन्छ भने गीतलाई यहाँले माया गरिरहनु भएको छ, त्यो एकदम सबभन्दा ठुलो कुरा हो। म धरानै हुँ, धरानमै जन्मेको, म पनि यहीँ चाहिँ टोल टोलमा गीत गाएर हिँडेकै मान्छे हो। जुन रूपमा पहिला गीत गाइन्थ्यो र हिँडिन्थ्यो त्यत्तिकै भिडमा चाहिँ आजकल गीत गाउने क्रम देखेको छुइनँ। आजकल सायद यो मिडिया र यो जुन अहिले टेक्नोलोजी छ, टेक्नोलोजीले गर्दाखेरि पनि कति नागायक पनि गायक भएका छन्, गायक त गायकै छन्, तर अहिले प्रमोद भाइले एउटा सानो एक लाइन गाएर म गायकै हुँ भनेर चाहिँ त्यो बोध गराउनु, त्यसको लागि धेरै धन्यवाद। किनभने प्रायः गायकहरू रेकर्डिङको भरमा मात्रै गायक भएका छन्, धेरै गायकहरू, जसको नाम म नलिउँ। र गीतको सन्दर्भमा एउटा सुगम सङ्गीत हो, तपाईँले मन पराइदिनु भएको र गर्नुभएको यसको चाहिँ यो प्रयासलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभारी पनि छु। किनभने यस्ता खालका गीतहरू धेरै लोप हुन थालिसक्यो, यस्ता खालका गीतहरू मान्छेले त्यति मन पराउँदैनन्। र एउटा कुरा, अर्को कुरा के छ भने गीत अब हामी त पहिला सुन्थ्यौँ, अहिले हेरेन भने गीत कसैले मन पराउँदैन। पहिला गीत हेर्ने, आजकल चाहिँ गीत हेर्नै पर्छ भन्छ, होइन नसुन्नु न हेरौँ भन्छ। त्यो आँखालाई पनि एकछिन त्यो बिजी बनाएपछि मात्रै त्यो कानमा छिर्छ कि के हो थाहा छैन, नत्र भने त्यो डाइरेक्ट कानमा मात्रै सुनेर चाहिँ त्यो गीत रमाउने, गीतमा रमाउने मान्छे मैले धेरै कम पाएको छु। र त्यसले गर्दाखेरि यहाँले पनि जे चलन छ त्यो चलनलाई फलो गर्नु, त्यसको लागि धेरै धेरै धन्यवाद। र एउटा मेरो विनम्र अनुरोध के छ भने जहिले पनि हामीले गीतलाई रेकर्ड गर्दा कमसेकम हामीसँग आर्काइभ छैन। नेपालमा सबभन्दा ठुलो खराबी नेपालसँग हुँदै नभएको कुरो भने कुनै पनि कुराको आर्काइभ राम्रो राख्दैन। र हामीसँग आर्काइभ हुन्थ्यो, कुनै बेला क्यासेट्स थियो अनि सिडी थियो। अब हामीलाई चाहिएन, इन्डियामा चाहिएन, कता चाहिएन, हामीलाई पनि चाहिएन भनेर हामी सबै फ्याँकिदियौँ। तर त्यो चाहिँ नगर्नु होला, मेरो विनम्र अनुरोध। सिडी भए पनि एउटा निकाल्नुहोस्, त्यसमा तपाईँको फोटो हुन्छ, तपाईँले गाउनुभएका कुराहरू हुन्छ, र त्यहाँ तपाईँलाई सहयोग गर्ने साथी को को हुनुहुन्छ अब तपाईँसँग आबद्ध त्यति बेला सबैको नाम हुन्छ, सबैलाई चिन्ने मौका पाइन्छ। मेन कुरा त्यो आर्काइभ कसैको घरमा गएर कुनै एउटा ठाउँमा गएर सेटर राखिन्छ, त्यो गर्नु नितान्त आवश्यक देख्छु म। त्यसपछि त्यसका गीतहरूलाई तपाईँले बिस्तारै बिस्तारै गरेर छायाङ्कन गरेर जानुहोस्, त्यो चाहिँ म एउटा सल्लाह दिन चाहन्छु यहाँहरूलाई। र सबैले भाइहरू पनि अब राम्रो राम्रो कम्पोजिसन गर्नुहुन्छ, गाउनुहुन्छ, उहाँहरू पनि गङ्गा प्रधान भयो, अब त्यहाँ हाम्रो मनोज छ, भानु छ, भानुको गीत त मैले कतिवटा गीत पनि गाइसकेको छु, अब यसबाट एउटा अर्को गीत रिलिज गर्ने प्लान छ। यो क्रम चाहिँ भइरहन्छ, तर सिडी एउटा चाहिँ हामीले छोड्नु हुँदैन भन्ने मेरो चाहिँ यो चाहिँ मेरो विनम्र अनुरोध। र यो विचारलाई तपाईँले मनन गरेर एकछिन बुझिदिनु होला। अब अरू त के भन्नु, यहाँलाई अझ उत्तरोत्तर प्रगतिको।